कुनै पनि पार्टीसँग राप्रपाले गठबन्धन गरेको छैन, कुनै पनि प्रकारको तालमेल गरेको छैन, घोषित अघोषित रूपमा कुनै पनि प्रकारको सम्झौताहरू गरेको छैन र राप्रपा एक्लै चुनावमा लडिरहेको छ। म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी एमाले साथीहरूलाई भन्छु, तपाईँहरूले दुईचोटि त हलोमा भोट हालिसक्नुभयो, दुईचोटि त तपाईँहरूले मलाई चुनाव जिताइसक्नुभयो। एकचोटि छातीमा हात राखेर सम्झिनुहोस्, आफैले आफूलाई सोध्नुहोस्, तपाईँ एमालेको मान्छेले, सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दुईचोटि दिएर अपराध गरे भन्ने लाग्छ? राजेन्द्र लिङ्गदेनलाई भोट दिएर गल्ती भयो भन्ने लाग्छ? मलाई जहाँसम्म लाग्छ, बरु तपाईँले कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पस्ताउनु भएको होला, तर राजेन्द्र लिङ्गदेनलाई भोट दिएर तपाईँले पस्ताउनु परेको छैन। मैले भ्रष्टाचार गरेको छैन, काम गर्ने सिलसिलामा पक्षपात गरेको छैन, पार्टी खोजेर हिँडेको छैन र मैले संसदमा उभिएर कुनै एउटा जातको, एउटा धर्मको, एउटा पक्षको कुरा मात्र होइन, मैले समग्र देश हितको कुरा गरेको छु। त्यति मात्र होइन, आज सबै एकले अर्कालाई निषेध गरिराखेको बेला, एकले अर्कालाई समाप्त गर्न प्रयत्न भइराखेको बेला संसदमा होस् अथवा सडकमा उभिएर होस्, राष्ट्रिय एकता र सहमतिको कुरा गरेको छु, सबैलाई मिलाएर लैजाने प्रयत्न गरिराखेको छु। र भविष्यमा पनि तपाईँको मनमा लाग्छ राजेन्द्र लिङ्गदेन फेरि पनि संसदमा जान जरुरी छ, राजेन्द्र लिङ्गदेनको पार्टी बलियो बन्न जरुरी छ, अनि मात्रै यो देशमा शान्ति, स्थिरता र एकता कायम हुन सक्छ भन्ने तपाईँको मनमा लाग्छ।